यहाँका मेकर्सहरूले गर्नुभएको छ, इभन हामीले पनि गरेका छौँ। तर सिनेमा इन्टरटेनमेन्ट मात्रै होइन, सिनेमा सोसाइटी हो, त्यसले समाजको कुरा बोल्छ। सिनेमा टुरिज्म हो जसले चाहिँ पर्यटन प्रवर्धनको काम गर्छ र cinema as a whole life हो जसले हाम्रो दैनिकीलाई पनि प्रभाव गरेर आउँछ। हाम्रो हो, चाहे जे जुनसुकै जेसुकै भाषा भन्नुहोस् त्यो हाम्रो हो भन्ने आत्मसात गर्न सक्यो। चलचित्रको प्रवर्धन एउटा पाटो छ। नेपाली चलचित्र नेपाली दर्शकले हेर्नुपर्छ र त्यसको लागि प्रचार प्रसारको जरुरी छ। राम्रो चलचित्र बन्यो भने
के कस्तो महत्त्व हुन्छ सर्ट फिल्मको भाषिक चलचित्रको होइन, ठुलो चलचित्रको तुलनामा होइन, कसरी बुझ्नु भएको छ थोरै?
अनि यो ठुला र साना भन्ने चलचित्र भन्ने हुँदै हुँदैन हेर्नुहोस्। अब लामो र छोटोको कुरा हो होइन, लामो र छोटो भन्ने हो होइन, त्यो ठुला र साना भन्ने चलचित्रमा कहिले पनि हुँदैन। हाम्रो नेपालको सन्दर्भमा साना चलचित्रको भूमिका अझै प्रभावकारी बनाउन सकिन्थ्यो, बनाइएको छैन। साना चलचित्रले जुन विविधता बोकेका हुन्छन् अथवा हरेक समस्याहरूमाथि टिप्पणी गर्दै विषय उठाउँदै जुन शैली अपनाइरहेका छन् तिनलाई समेट्न सकिएको छैन जस्तो लाग्छ, राज्यले समेट्न सकेको छैन जस्तो लाग्छ।
ठाउँमा चाहिँ यस्तो महोत्सवले चाहिँ उनीहरूलाई उत्प्रेरणा, एक किसिमको उत्प्रेरणा, एक किसिमको जाँगर, एक किसिमको चाहिँ ऊ दिन्छ जस्तो लाग्छ मलाई। एकदमै जरुरी छ भ्याली बाहिर गर्न पनि।
श्री बसुन्धरा भुसाल।
धेरै धेरै बधाई छ आदरणीय व्यक्तित्व बसुन्धरा भुसालज्यूलाई।
करिब 50 वर्षको अवधिसम्म टु बी कन्टिन्यू अनवरत रूपमा।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक स्वागत छ। दर्शकबिन, फिल्मी पार्टीमा आज पनि हामी एउटा बिल्कुलै नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। दर्शकबिन, आज हामी कहाँ छौँ तपाईँलाई थाहा छ, धनगढी कैलालीमा छौँ र यहाँ माघ 9 गतेदेखि 11 गतेसम्म पिम नेपाल चलचित्र महोत्सव हुन गइराखेको छ र यो महोत्सवमा सहभागी जनाउनको लागि धेरै ठाउँबाट चाहिँ एज अ चलचित्रकर्मी, पत्रकार साथीहरू, बुद्धिजीवीहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तिहरू आइसक्नु भएको छ र हामी आजको यो भिडियो चाहिँ यहाँ आउनुभएका जति पनि चलचित्रकर्मी हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, उहाँसँग रहेर कुराकानी गर्न लागिराखेका छौँ र यो महोत्सवमा सहभागी जनाउनको लागि धेरै कलाकारहरू पनि हुनुहुन्छ। मैले देखिराखेको छु रामचन्द्र काफ्ले लगायतका कलाकारहरूलाई मैले देखिराखेको छु। आज हामी उहाँसँग कुराकानी गर्न लागिराखेका छौँ र सुदूरपश्चिममा यो महोत्सव पहिलोचोटि हुन गइराखेको छ र यो महोत्सवले के कस्तो महत्त्व बोकिराखेको छ यो विषयमा पनि हामी कुराकानी गर्न लागिराखेका छौँ। हामी तपाईँलाई महोत्सव हुने यो परिसरभित्र लैजान लागिराखेका छौँ। यहाँ धेरै चलचित्र देखाइएको पनि छ, विभिन्न भाषाभाषीहरूको चलचित्र देखाइएको छ र विभिन्न भाषाभाषीहरू जसले चाहिँ प्रतिनिधित्व गरिरहनु भएको छ। यहाँको स्थानीय लोकल चलचित्रदेखि लिएर राष्ट्रिय स्तरका नेसनल चलचित्रहरू पनि यहाँ सो गरिएको छ र अब कुन चलचित्रले के कस्तो प्रतिक्रिया पाउँछ, कुन चलचित्रलाई चाहिँ जुरीले चाहिँ कस्तो किसिमको कमेन्ट गर्नुहुन्छ त्यो पनि हेर्न बाँकी छ र विशेष त यो चलचित्र महोत्सवको महत्त्वको बारेमा हामी केही कुरा तपाईँलाई जानकारी गराउनेछौँ र यहाँ आउनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, चलचित्रकर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले केही कुरा सोध्नेछौँ र यो महोत्सवको बारेमा जानकारी गराउनेछौँ र महोत्सवको महत्त्वको बारेमा जानकारी गराउनेछौँ। हामी तपाईँलाई त्यतातर्फ लैजान चाहन्छौँ। दर्शकवृन्द, मैले अघि इन्ट्रोमा जानकारी गराइसकेको छु, माघ 9 गतेदेखि 11 गतेसम्म धनगढी कैलालीमा पिम नेपाल चलचित्र फिल्म फेस्टिभल हुन गइराखेको छ र सुदूरपश्चिममै यो पहिलोचोटि यसरी फिल्म फेस्टिभल हुन गइराखेको छ र यो यसको महत्त्वको बारेमा जानकारी गराइदिनु हुनको लागि पिम नेपालका अध्यक्ष हुनुहुन्छ, जसले चाहिँ यो महोत्सवलाई चाहिँ हेरिरहनु भएको छ। महोत्सव गराउनुको लागि विभिन्न किसिमका चुनौती हुन्छन्, यो चुनौतीलाई चाहिँ सामना गर्दै महोत्सवलाई सफल पार्नको लागि लागि परिरहनु भएको छ। माधव खरेल हुनुहुन्छ, म उहाँसँग केही कुराकानी गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
जस्तो अहिले यो महोत्सव माघ 9 गतेदेखि 11 गतेसम्म हुन गइराखेको छ होइन, जस्तो खासमा यो महोत्सवको उद्देश्य के हो, किन यो महोत्सव गरियो, के के कारणले गरियो, किन गरियो होइन, यो गरेपछि के के चाहिँ परिवर्तन हुन्छ होला होइन, त्यो बारेमा अलिकति स्पष्ट पारिदिनुहोस्।
सबसे पहिलो त पिम नेपाल चलचित्र महोत्सव यो चलचित्र क्षेत्रको सिधै महोत्सव भन्ने बित्तिकै कुनै क्षेत्रको वृद्धिको लागि, विकासको लागि गरिन्छ भन्ने बुझ्नुपर्छ। जस्तो पिम नेपाल चलचित्र महोत्सव चाहिँ हामीले गत वर्ष काठमाडौँमा पिम नेपाल डकुमेन्ट्री फिल्म फेस्टिभल भनेर गरिरहेका थियौँ। यो पटक चाहिँ हामीले पिम नेपाल फिल्म फेस्टिभल भनेर गऱ्यौँ। गत वर्ष वृत्तचित्र र सर्ट मुभीहरू मात्रै थियो, यो पटक फुल लेन्थ मुभीहरूलाई पनि हामीले सहभागी गराएका छौँ। त्यस कारणले गर्दाखेरि हामी चलचित्र क्षेत्रको, म आफै पनि चलचित्र क्रियामा विगत लामो समयदेखि सक्रिय छु, चलचित्र पत्रकारितामा म उत्तिकै विगत झन्डै झन्डै 2 दशकदेखि म सक्रिय छु। यो कारणले पनि चलचित्र क्षेत्र र चलचित्रको प्रचार प्रसारको क्षेत्र मलाई प्रिय लाग्छ। र सुदूरपश्चिम अर्थात् यो धनगढी कैलालीमा यो महोत्सव किन गरियो भन्ने प्रश्नमा चाहिँ जस्तो भाषा र संस्कृतिको हिसाबमा सुदूरपश्चिम एकदमै फ्रेस ठाउँ छ सिनेमाको सुटिङको लोकेसनको लागि। यहाँ बस्ने लोकल फिल्मभन्दा बाहेक केन्द्रीय लेभलबाट सिनेमाहरू खासै बन्न आइरहेको छैनन्। त्यसको लागि यो क्षेत्रको प्रवर्धन पनि जरुरी छ। अर्को कुरो यहाँ पनि सिनेमाहरू जति हामी काठमाडौँ राजधानीमा बसेर अर्थात् चाहिँ राजधानी केन्द्रित मेकर्सहरूले सिनेमा बनाउँछौँ, त्यत्तिकै क्वालिटीको सिनेमा बनाउँछन्। तर यहाँ समस्या के छ भने कतिपय सिनेमाहरू सेन्सर भइरहेको हुँदैनन्, कतिपयलाई दर्ता प्रक्रिया, सेन्सर प्रक्रियाका कुराहरू थाहा हुँदैन र सिनेमालाई जस्ट एउटा इन्टरटेनमेन्टको लागि मात्रै पनि प्रयोग यहाँका मेकर्सहरूले गर्नुभएको छ। इभन हामीले पनि गरेका छौँ। तर सिनेमा इन्टरटेनमेन्ट मात्रै होइन, सिनेमा सोसाइटी हो, त्यसले समाजको कुरा बोल्छ। सिनेमा टुरिज्म हो जसले चाहिँ पर्यटन प्रवर्धनको काम गर्छ र cinema as a whole life हो जसले हाम्रो दैनिकीलाई पनि प्रभाव गरेर आउँछ।
धेरै सङ्घ संस्थाले सहयोग गर्नुभएको छ होइन, धेरै भनौँ न जस्तो फिल्म डेभलपमेन्ट बोर्ड नेपालदेखि लिएर यहाँका सङ्घ संस्थाहरू होइन, अब जस्तो भिजिट नेपाल पनि चलिराखेको छ, 2020 चलिराखेको छ होइन। समग्र यो सोच तपाईँलाई पहिले पनि थियो कि र अब अहिले गर्नुपर्छ अब चाहिँ, किनकि यो क्षेत्रलाई पनि चिनाउनुपर्छ, यहाँ बनेका जति पनि चलचित्रहरूलाई, विभिन्न किसिमका भाषिक चलचित्रलाई पनि चिनाउनुपर्छ भनेर त्यो सोच अहिले पलायो कि पहिल्यैबाट अब यो ठाउँमा गर्ने सोच थियो? खास कुरा
होइन, म सबैभन्दा पहिलो कुरो म नेपाली भाषाभाषीको लागि काम गरिरहेको मान्छे हो। National power news music award नेपालको पहिलो समावेशी अवार्ड हो, जहाँ नेपालका धेरैवटा भाषामा गाएका गीतहरूको प्रतिस्पर्धा हुन्छ। त्यसमा उत्कृष्ट सिङ्गर, म्युजिसियन अर्थात् चाहिँ म्युजिक भिडियो डाइरेक्टरहरू, लगायत थुप्रैले प्रतिस्पर्धाको मार्फत उहाँहरूले अवार्डेड हुनुहुन्छ। यो त भयो भाषा मोहको कुरा। अब सुदूरपश्चिममा हामीले गर्दै गर्दा पनि यहाँलाई पनि जानकारी म गराउन चाहन्छु, जानकारी कति जानकार हुनुहुन्छ। जस्तो हामीसँग पनि अहिले पनि नेवार अर्थात् नेपाल भाषामा बनेका सिनेमाहरू प्रतिस्पर्धामा छन्। यहाँका लोकल थारू र राणा भाषामा बनेका चलचित्र छन्। डोटेली, बझाङ्गी, अछामी, जुम्ली भाषामा बनेका लोकल भाषामा बनेका सिनेमाहरू छन्, जसमा हामीले डोटेली सम्प्रदायसँग अर्थात् डोटेली सभ्यतासँग जोडेर ती भाषाको सभ्यतासँग जोडेर ती सिनेमालाई लिइरहेछौँ। त्यसै गरी आम नेपाली रूपमा बनेका सिनेमाहरू पनि छन्। त्यस कारणले भाषिक प्रवर्धन भयो भने नेपालको विकास हुने हो। भाषा र वेशभूषा हरायो भने हामी रहँदैनौँ। अब तपाईँलाई एउटा कुरा म जानकारी गराउँ, यहाँ कतिपय तपाईँले यहीँको लोकल तामाङ कम्युनिटी अर्थात् नेवार कम्युनिटीको साथीलाई भेट्नुभयो भने तपाईँले सोध्नुहोस्, तपाईँलाई तपाईँको भाषा मातृभाषा बोल्न आउँछ? उहाँले सरी मलाई आउँदैन भन्नुहुन्छ। हाम्रो उद्देश्य भनेको मातृभाषा कसैले पनि बिर्सनु भएन। हाम्रो राष्ट्रिय भाषा त छँदैछ। यसै गरी यदि चपेटामा पर्ने भने भोलि हाम्रै राष्ट्रिय भाषा पनि लोप हुने सम्भावना हुन्छ। यसै गरी भाषाको प्रवर्धन होस्। अर्थात् नेपालमा म त लगभग नेपालको धेरै जिल्लाहरू, केही जिल्ला छोडेर धेरै जिल्लाहरू घुमेको छु र नेपालको धेरै कल्चरहरूसँग म नजिक भएर पनि काम गरिसकेको छु। त्यस कारणले गर्दाखेरि नेपालका यहाँ सुदूरपश्चिममा जस्तो डोटेली भाषा होस् या राणा थारू भाषा होस् या त अन्य विभिन्न भाषाहरू हुन्, अर्थात् सुदूरपूर्वको राई लिम्बूदेखि लिएर सुदूरपूर्व बोल्ने ठेट भाषाहरू हुन्, यसले केही पनि फरक परेन। तर सबभन्दा पहिलो कुरो हामी नेपाली हौँ, हाम्रो भाषा हाम्रो हो, चाहे जे जुनसुकै जेसुकै भाषा भनोस् त्यो हाम्रो हो भन्ने आत्मसात गर्न सक्यो। चलचित्रको प्रवर्धन एउटा पाटो छ। नेपाली चलचित्र नेपाली दर्शकले हेर्नुपर्छ र त्यसको लागि प्रचार प्रसारको जरुरी छ। राम्रो चलचित्र बन्यो भने दर्शकले हेर्छन् मात्र होइन, दर्शकलाई हलसम्म आउनलाई पनि वातावरण चलचित्रकर्मीले नै बनाउने हो, प्रचार प्रसारको माध्यमले जेसुकै माध्यमले होस्। र सँगै मैले अघि नै भने टुरिज्म लगायत एज अ होल मान्छेको लाइफसँग जोडिएको सिनेमा जगत छ, त्यसलाई चाहिँ हामीले सोच्नुपर्छ। त्यही उद्देश्यको अनुरूप यो चलचित्र महोत्सव सुरु भएको हो। 9 गते हामीले यसको ओपनिङ गऱ्यौँ। भयङ्करै हामीले सोचिरहेको थियौँ, अब केही चिसोको पानी कमजोरीले मेरो ठ्याक्कै म आफै सेटिस्फ्याक्सन छैन, म त्यति भयङ्कर मैले सोचिरहेको थिएँ त्यो छैन। तथापि 9 गतेको कार्यक्रम दिनभरि मान्छेहरू आउने जाने भयो। 10 गतेको उत्साहजनक छ आजको, तपाईँले अघि भित्र हेरिसक्नु होला, हल पनि हाउसफुल छ, बाहिर चाहिँ मान्छेहरू पनि राम्रो छ, सञ्चारकर्मीहरूको उपस्थिति राम्रो हुँदैछ। अब हामी केही छिनमा सहजीकरणको एउटा काम गर्छौँ र भोलि अर्थात् 11 गते हामी रङ्गशालामा विशेष प्रोग्राम हुँदैछ। त्यसको
म तपाईँलाई केही कुरा सोध्न मन लाग्यो, जस्तो यहाँ चाहिँ जस्तो जुरीको कुराकानी आयो होइन, अब सिनेमाहरू सबै किसिमका सिनेमाहरू सो गरिन्छ, देखाइन्छ होइन, त्यसलाई चाहिँ कसरी प्रतिस्पर्धामा लैजानुहुन्छ? जस्तो फर्स्ट, सेकेन्ड, थर्ड सान्त्वना अथवा कुनै एउटा चाहिँ भनौँ कन्टेन्टको हिसाबले केही सम्मान गर्ने कार्यक्रम छ कि सिम्पल तरिकाले देखाएर चाहिँ प्रमाणपत्र दिने विचार हो कि खास कुरो के हो अलिकति बताइदिनु।
होइन यस्तो छ, पार्टिसिपेसन सर्टिफिकेट पाउनु ठुलो कुरो भएन, त्यो हामी भोलि त्यहाँ स्टेजमा दिँदैनौँ।
यहाँको जति चाहिँ सिनेमाहरू सहभागी छन् त्यो हामीलाई स्थानीय जसले संयोजन गरेको छ सुदूरपश्चिम कला प्रतिष्ठान, उहाँलाई हामी जिम्मा दिन्छौँ। जो विनर हो, यो अवार्ड फङ्सनकै शैलीमा कार्यक्रम हुन्छ, जो विनर हो उसलाई हामीले स्टेजमा जान्छौँ, त्यहीँनिर अवार्ड दिन्छौँ, त्यहीँनिर सम्मान गर्छौँ र हाम्रो सम्मान गर्नुपर्ने आर्टिस्टहरूलाई हामी त्यही हिसाबको सम्मान गर्छौँ। तर यो कम्प्लिटली अवार्ड पद्धतिमा हो, यो फर्स्ट सेकेन्ड थर्ड होइन कि ओन्ली फर्स्ट, जो फर्स्ट छ उसले पाउने हो।
Thank you so much कुराकानीको लागि समय छुट्याइदिनु भयो। यो महोत्सवको बारेमा, यसको महत्त्वको बारेमा चाहिँ केही प्रकाश पारिदिनु भयो। Thank you so much.
हस्, धन्यवाद।
यो महोत्सवको बारेमा चाहिँ केही जानकारी दिनुको लागि चलचित्र निर्देशक समाजको उपाध्यक्ष हुनुहुन्छ, चलचित्र निर्देशक पनि हुनुहुन्छ राजु अधिकारी दाइ, म उहाँसँग केही कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद सागरजी।
यो महोत्सवमा चाहिँ आउनु भएको छ होइन, खासमा यस्तो महोत्सवले चाहिँ के कस्तो महत्त्व राख्छ?
पक्कै पनि महोत्सव हुनु राम्रो कुरा हो र यस्तो महोत्सव भयो भने जहाँ नेपाली चलचित्रहरू जहाँसम्म पहुँच पुगेको छैन, जहाँ दर्शकहरू चाहिँ नेपाली चलचित्रको बारेमा विज्ञ छैनन्, त्यस्तो चाहिँ विभिन्न भ्याली बाहिर पनि देशका विभिन्न ठाउँमा गर्न सकियो भने नेपाली फिल्मसँग आकर्षित हुने चाहिँ एउटा पुलको पनि काम गर्छ जस्तो लाग्छ मलाई। र एउटा स्थानीय लेभलमा बनेका चलचित्रहरू जस्तै एउटा हुन्छ नि मेन उसमा भ्यालीमा काठमाडौँमा कम्पिटिसन गर्न नसक्ने, मतलब सक्ने खालका चलचित्र छन्, तर कसैले पालो पाइरहेछन्, कसैले चाहिँ सहभागी हुन सकेका छैनन् भने यस्तो स्थानीय ठाउँमा चाहिँ यस्तो महोत्सवले चाहिँ उनीहरूलाई उत्प्रेरणा, एक किसिमको उत्प्रेरणा, एक किसिमको जाँगर, एक किसिमको चाहिँ ऊ दिन्छ जस्तो लाग्छ मलाई। एकदमै जरुरी छ भ्याली बाहिर गर्न पनि।
जस्तो तपाईँ आउनु भएको छ, तपाईँको चाहिँ कुनै चलचित्र पार्टिसिपेट छ कि छैन?
मेरो पनि यसपालि पार्टिसिपेन्ट छ चलचित्र उल्झन भन्ने। अब हेरौँ के हुन्छ।
जस्तो अब यो पिम नेपाल फिल्म फेस्टिभल भनेर भनिएको छ, 3 दिनको महोत्सव होइन, 3 दिनमा चाहिँ तपाईँको विचारमा होइन के के होस् होइन, तपाईँको लागेका कुराहरू अलिकति भन्न सक्नुहुन्छ र आउँदा दिनहरूमा चाहिँ यस्तो होस् उस्तो होस् भन्ने केही छ?
पक्कै पनि चलचित्र आयोजक कमिटी, फेस्टिभल आयोजक कमिटीले चाहिँ यदि होला उहाँहरूलाई चाहिँ अलिकति भ्याली बाहिर गर्दाखेरि अलिक सहजता नहोला, टाढा गर्दाखेरि मान्छेहरू भने जस्तो उपस्थित नहोला होइन। यदि त्यसको बावजुद पनि यहाँको स्थानीय जति पनि कलाकारहरू छन्, स्थानीय जति पनि निर्माताहरू छन्, स्थानीय जति पनि व्यक्तित्वहरू छ, उहाँहरूलाई सबैलाई सहभागी गर्न सके पनि ठुलो कुरा हो होइन। र यो कुरा अब नेसनल लेभलका जुन मिडियाहरूमा होइन छाउनको लागि पनि यहाँ मतलब पत्रकारहरूलाई चाहिँ बाक्लो उपस्थित गराइयो भने यो चाहिँ नेपालभरि एउटा प्रचार प्रसार हुन्थ्यो होइन। र उहाँले जुन गर्नुभएको छ, पिन नेपालको फिल्म फेस्टिभल टिमले गर्नुभएको छ, स्थानीय लेभलमा काम गर्नुभएको छ, उहाँले पक्कै पनि प्रेरणादायक एउटा भूमिका खेल्नु भएको छ। फिल्मलाई समग्र एउटा फिल्मलाई चाहिँ एउटा सबै ठाउँमा फिल्मको चाहिँ मार्केटिङ हुने एउटा माहौल चाहिँ बन्छ।
Thank you so much. यहाँलाई स्वागत छ है। जस्तो तपाईँ पिम नेपाल फिल्म फेस्टिभलमा सहभागिताको लागि आउनु भएको छ होइन, तपाईँ आफै पनि एक किसिमले चाहिँ अवार्ड गर्नुहुन्छ होइन, अवार्ड र यो महोत्सवमा चाहिँ तपाईँ अलिकति के फरक पाउनु भएको छ? त्यो सुरुमा मैले त्यो प्रश्न सोध्न मन लाग्यो होइन, त्यसपछि बाँकी कुराकानी गरौँला। अवार्ड र महोत्सवमा फरक के?
होइन, जसरी पनि चलचित्र उद्योगलाई चलायमान गराउन जरुरी छ होइन। हामी चलचित्रकर्मीहरूले चलचित्र उद्योगलाई चलायमान गराउन सक्यौँ भने यसको विकासको लागि भूमिका खेल्न सक्छ। अब अवार्डको प्रक्रिया एउटा हो, महोत्सवको प्रक्रिया अर्को हो होइन। यो महोत्सवभित्र पनि चलचित्रहरू भिडिरहेका छन्, चलचित्रहरू छोटादेखि लामा चलचित्रसम्मको प्रतिस्पर्धा पनि भइरहेछ होइन। अब धनगढी सुदूरपश्चिम आफैमा विगत ठाउँ भइन्छ त, भलै धनगढी बजार हो होइन, राजधानी हो प्रदेशको, त्यस हिसाबमा यहाँको अब वरिपरिका जति पनि जिल्लाहरू छन् त्यहाँका बनेका भाषागत सिनेमाहरू समेत यहाँ सहभागी हुन आइरहन् होइन। त्यस हिसाबले एउटा चलचित्र उद्योगलाई चलायमान बनाउनलाई अवार्ड होस्, महोत्सव होस्, जुनसुकै होस् होइन, त्यो एउटा प्रयास हो र त्यो प्रयास चाहिँ पिम नेपालले सुदूरपश्चिममा आएर गरेको छ जस्तो मलाई लाग्छ।
केहीले चाहिँ ठुला चलचित्रलाई एक किसिमले महत्त्वको साथ हेरिन्छ भने होइन, र केही ग्रुपले चाहिँ होइन यही भाषिक चलचित्रलाई महत्त्वको साथ हेर्दै आइराखेका छन् होइन। खासमा ठुलो चलचित्र र भाषिक चलचित्रमा चाहिँ फरक महत्त्व अनि त्यसले चाहिँ के कस्तो चाहिँ भनौँ न संस्कृति बोकेको हुन्छ, यो बारे अलिकति बताइदिनुहोस् न। भाषिक चलचित्र सर्ट फिल्म भनिन्छ होइन, के कस्तो महत्त्व हुन्छ सर्ट फिल्मको भाषिक चलचित्रको होइन, ठुला चलचित्रको तुलनामा होइन, कसरी बुझ्नु भएको छ थोरै?
हजुर हजुर। अनि यो ठुला र साना भन्ने चलचित्र भन्ने हुँदै हुँदैन हेर्नुहोस्। अब लामो र छोटोको कुरा हो होइन, लामो र छोटो भन्ने हो होइन, त्यो ठुला र साना भन्ने चलचित्रमा कहिले पनि हुँदैन। हाम्रो नेपालको सन्दर्भमा साना चलचित्रको भूमिका अझै प्रभावकारी बनाउन सकिन्थ्यो, बनाइएको छैन। साना चलचित्रले जुन विविधता बोकेका हुन्छन् अथवा हरेक समस्याहरूमाथि टिप्पणी गर्दै विषय उठाउँदै जुन शैली अपनाइरहेका छन् तिनलाई समेट्न सकिएको छैन जस्तो लाग्छ, राज्यले समेट्न सकेको छैन जस्तो लाग्छ। राज्यको नीति नियमभित्र लिएर आएर ती चलचित्रहरूलाई पनि समावेश गराएर ती चलचित्रलाई बढावा दिने हो भने अझै चलचित्र उद्योग माथि पुग्छ जस्तो मलाई लाग्छ। त्यस हिसाबमा भाषिक होस् अथवा सांस्कृतिक होस् अथवा स्थानीय होस् होइन, स्थानीय विषयका होस्, जुनसुकै होस्, साना चलचित्रको झन् भूमिका हुन्छ जस्तो लाग्छ। ठुला चलचित्र व्यावसायिक कमर्सियल हिसाबले आफ्नो तरिकाले जान्छन्, गइरहेका छन् होइन, त्यो भइहाल्छ। तर पनि यस्ता खालका चलचित्र बढावा दिनुपर्छ र यस्ता खालका महोत्सवहरूले पनि त्यही कुराहरूलाई बढावा दिएको जस्तो मलाई लाग्छ।
अब यो फेस्टिभल भनिएको छ तर अलिकति चर्चित अनुहारलाई चाहिँ हामीले देख्न पाइराखेका छैनौँ होइन, किनकि धनगढीमै भएका पनि केही प्रख्यात चलचित्रकर्मीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि अलिक खासै हामीले देख्न पाइराखेका छैनौँ। यद्यपि तपाईँ चाहिँ आफ्नो व्यस्त समय हुँदाहुँदै पनि टाइम मिलाएर आउनुभयो होइन, यसको महत्त्वलाई चाहिँ बुझेर आउनुभयो होइन, किन यस्तो महोत्सवमा चाहिँ अलिकति चर्चित अनुहारदेखि लिएर होइन तिनीहरू पनि सहभागिता हुनुपर्ने हो होइन, यसबारे चाहिँ तपाईँ के भन्नुहुन्छ? खासमा प्रचार प्रसार नभए हो कि उनीहरूलाई चाहिँ चिठी नकाटेर चिठीपत्र नपुग्या हो कि महत्त्व नबुझ्या हो कि खास कुरो के हो?
होइन, हाम्रो कस्तो सेलिब्रेटीहरूमा यस्ता खालका कार्यक्रममा भाग लिनुपर्छ भन्ने सोच चाहिँ छैन, सबभन्दा समस्या त्यहाँ छ। अब अलिकति आयोजकहरूको पनि केही अब त्यो कम्युनिकेसनको कमी पनि भयो होला, त्यसरी हुँदै भएन, आयोजक मात्रै ठिक भनेर पनि भन्न हुँदैन होइन। र पनि एउटा सेलिब्रेटीहरूले पनि यस्ता खालका कार्यक्रमहरूलाई बढावा दिन सक्यो भने हामीलाई नै फाइदा हो भन्ने बुझ्न जरुरी छ। किनभने साना छोटा लामा जस्ता सुकै चलचित्र चलचित्र महोत्सव चलचित्र महोत्सव नै हो। त्यही माथि सुदूरपश्चिममा आफैमा एउटा सुदूर होइन, आफैमा एउटा अलिकति विकट मानिएको ठाउँका सिनेमाहरू सहभागी भइरहन्, त्यो हुनुपर्ने हो। हाम्रा सेलिब्रेटीहरूमा त्यो पनि पाइँदैन। त्यसै गर्दाखेरि यस्ता खालका कार्यक्रमहरू मैले पनि धेरैपटक भोगिसकेको छु होइन, आउँदै नआइदिने होइन, अलिक गाह्रै छ होइन। यो हाम्रो विडम्बना हो, यसलाई विडम्बनाको रूपमा मात्रै लिनुपर्छ।
जी, एज तपाईँ चलचित्र निर्देशक पनि हुनुहुन्छ होइन, जस्तो आज सुदूरपश्चिममा तपाईँ यो महोत्सवमा आउनु भएको छ होइन, के हुन्छ यो फिल्म महोत्सवले किन गरिन्छ होला लाग्छ तपाईँलाई?
अब यो बेसिकली कस्तो छ भने अब नेपाली चलचित्र क्षेत्रको यो उत्थान र उन्नतिकै लागि हो। कतिपय सिनेकर्मीहरूलाई इच्छा हुन्छ, नवकर्मी हुन्छ नि जतिलाई इच्छा हुन्छ, तर कतिपय कुराहरूले चाहिँ उनीहरू निराशापन भइरहेको हुन्छ होइन। यस्ता महोत्सवहरूले, यस्ता एवार्डहरूका कार्यक्रमहरूले मान्छेलाई अझ उत्साह, अझ एक किसिमको इन्करेज गर्ने हुन्छ नि वातावरण। जस्तै अब हामी त अब 10-12 वर्षदेखि चलचित्र क्षेत्रमै कार्यरत छौँ, कुनै न कुनै तरिकाबाट देशमा हुँदा पनि बाहिर हुँदा पनि कुनै न कुनै क्षेत्रबाट चाहिँ काम गरिरहेका छौँ होइन। अब नयाँ कर्मी हुन्छ नि जति नयाँ चलचित्रकर्मीहरू होइन, ती कर्मीहरूलाई पनि यो यस्ता कुराहरूले चाहिँ अब गरौँ है, फिल्म लाइन छ है, फिल्म लाइन एज एउटा अहिले त पछिल्लो समय बिजनेसको हिसाबले पनि अगाडि गएको छ होइन, चलचित्रकर्मीहरू अझ बढी थपिनु भएको छ, एज एउटा बिजनेसियल हिसाबले गएको छ। त्यो बाहेकले पनि एउटा मान्छेलाई इन्करेज चाहिँ गर्छ क्या यस्ता प्रोग्रामहरूले होइन, मानिसमा भएको ट्यालेन्टहरूलाई अझ एउटा चाहिँ अगाडि बढौँ है भन्ने एउटा उत्साह जस्तो चाहिँ थप्छ।
जी, तपाईँ एज अ कलाकार पनि हुनुहुन्छ, धनगढीकै हुनुहुन्छ होइन, कैलालीकै हुनुहुन्छ होइन, जस्तो यहाँ तपाईँकै ठाउँमा होइन किन गरियो होला यो फिल्म फेस्टिभल?
फर्स्ट म सागरजी हजुरलाई धेरै विशेष धन्यवाद दिन चाहन्छु। एउटा कुरो के छ भने सुदूरपश्चिममा पहिलोचोटि यो फेस्टिभल हुँदैछ, त्यसको लागि हामी सुदूरपश्चिमको सबैलाई गर्वको कुरा हो, किन यहाँ धेरै भाषाभाषी फिल्महरू बन्छ तर त्यसको मूल्याङ्कन हुँदैन थियो। तर फर्स्ट टाइम यहाँ फेस्टिभल भएकोले जुन भाषाको फिल्म पनि मैले गरेको छु या मेरो साथीले बनाएको छन्, उनले चाहिँ त्यसको मूल्याङ्कन गर्न पाउने भएको त्यो खुसी एकदम मलाई लागेको छ। र हामी त अब काठमाडौँ पनि गर्छौँ, त्यो आफ्नो ठाउँमा छ, तर सुदूरपश्चिममा यत्रो फेस्टिभल गर्नु भनेको एउटा ठुलो कुरा हो र यहाँको मान्छेहरूलाई एउटा आफ्नो जिज्ञासा र आफ्नो भोलि नयाँ मुभीहरू या कुनै बनाउन लागि एकदम प्रोत्साहन गर्नु चाहिँ उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
अब तपाईँ त धेरै भाषाभाषीको चलचित्र पनि काम गर्नुभएको छ होइन, नेपालीदेखि लिएर होइन अब धेरै भाषाभाषीमा काम गर्नुभएको छ होइन, सबै भाषाभाषीको चाहिँ आज सो हुन गइराखेको छ होइन, सबैले आफ्नो किसिमको महत्त्व राखेका हुन्छन् होइन। विशेष तपाईँलाई चाहिँ कुनमा बढी काम गर्न मजा आउँछ, कुन भाषा भाषी नेपाली होइन मैथिली अरू हुन्छ कुनमा चाहिँ बढी काम गर्न मजा आउँछ?
भाषा त हाम्रो अब नेपाली नै हो, त्यो त सबैले बुझ्ने कुरा, तर नेपालीभन्दा पनि बेग्लै भाषामा खेल्नु अलिक मजा आउँछ कि, किनकि जस्तो मैले थारू खेलेको छु, डोटेली खेलेको छु, अब राणा भाषा खेलेको छु, तामाङ खेलेको छु, मैथिली खेलेको छु, भोजपुरी खेलेको छु, हिन्दी पनि खेलेको छु, तर नेपाली पनि खेलेको छु। तर सबभन्दा मलाई माया के लाग्छ भने भाषाभाषी फिल्म खेल्न मजा आउँछ, किनभने त्यहाँको दर्शकले चाहिँ एकदम माया गर्छ। नेपाली त दुनियाँले हेर्छ, तर त्यो भाषाभाषी फिल्म त त्यो दर्शकले मात्रै हेर्ने, एउटा आम तल्लो जाति वर्गको मान्छेहरू त्यो फिल्मलाई मेरो फिल्म यस्तो भाषा छ भनेर गएको हेर्न मन लाग्छ।
भिजिट नेपाल पनि चलिराखेको छ होइन, भिजिट नेपाललाई चाहिँ यो महोत्सवले चाहिँ के कस्तो टेवा पुग्छ?
अब भिजिट नेपाल राम्रै हुन्छ, यो मौसमले अलि मौसमले गर्दा चाहिँ त्यस्तै त्यस्तै, तर जे होस् भोलिको दिनमा चाहिँ राम्रै होला भन्ने आशा राखेको छु। र सुदूरपश्चिममा फर्स्ट टाइम महोत्सव भएको यहाँका जनताहरू पनि उत्साह भएको छन् र सायद भोलि आउँछन् होला जस्तो लाग्यो।
जति सहभागिता देखिन पर्ने हो होइन, जति भिडभाड देखिन पर्ने हो होइन, नदेखेको पाएका हो कि जस्तो मलाई लागिरहेको छ, के छ?
केही के त खास यहाँ अब यिनीहरूको अलि ढिलाइ पनि कारण भयो, यो समय पनि छोटो भयो र विशेष मौसमले पनि साथ दिएन, त्यही कारणले गर्दा यहाँ अलि मान्छेहरूको कम छ। तर उसरी सुदूरपश्चिममा प्रोग्रामहरू भयो भने मान्छेहरू असाध्यै नै आउँछन्, यो चाहिँ सबैले थाहा भएको कुराहरू हो। भोलिको दिनमा हेर्नु होला मान्छे पक्कै नै पुरै हल प्याक हुन्छ।
हुन्छ, thank you so much.
Okay, thank you हजुर।
बसिदिनुहोस्, आफ्नो कुर्सीमा बसिदिनुहोस् र आफ्नो सानो सानो नानी बाबुहरूलाई लिएर आउनुभएको छ भने आफ्नो काखमा राखेर सबैलाई सहज बनाइदिनुहोस्, किनकि अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। चर्चित गायक रामचन्द्र काफ्ले आइसक्नु भएको छ।
नेपाली चलचित्र क्षेत्रमा लाग्नु भएको उहाँ कति वर्षको हुनुभयो होला त्यो छोडिदिउँ, तर भर्खरकी मेरो प्यारी दिदी आउँदै हुनुहुन्छ बसुन्धरा भुसाल।
दिदी आउँदै हुनुहुन्छ वसुन्धरा भूषण,
अब हामी ब्याज वितरण गर्नुभन्दा अगाडि अथवा खाता पहिरनुभन्दा पनि अगाडि हामी राष्ट्रिय गीत सुरुवात गर्छौँ, त्यस पछाडि कार्यक्रम औपचारिक रूपमा घोषणा भइसक्छ।
कृपया बजाइदिनु होला। गर्दैछौँ।
धेरै चलचित्र खेल्नु भएको छ। 2060 सालमा भाइमारा चलचित्रमा हामी सँगै अभिनय गरेका थियौँ।
त्यसपछि दोस्रो विधा सर्वोत्कृष्ट नवनायकको रहेको छ।
एकछिन यो सर्वोत्कृष्ट हास्य अभिनेता जुन पाइराख्नु भएको छ गोपाल ढकाल छन्दे, यो लभ you हमेसाबाट पाउनु।
कृपया त्यो ट्रफी चाहिँ लिएर आइदिनु होला। पछाडि कुन फिल्मबाट हो? लभ you हमेसा, सबैको हमेसा लभ you, love you हमेसा।
अहिले चलचित्र यो चलिसकेको छ, लभ you हमेसाबाट उहाँले पाउनु भएको छ र हेर्नु भएको छैन भने एकचोटि हेर्नुहोस्। र
गोपालजीलाई बधाई छ, लभ you हमेसा। यो तपाईँको नाम भएको लिस्ट पनि लिएर जानु होला कृपया।
अब सर्वोत्कृष्ट नवनायकको रूपमा हुनुहुन्छ। ताली किन गीत त आउँदैछ, नाचौँला गाउँला उफ्रिउँला, के छ जिन्दगीमा मैले लानु होइन।
त्यस पछाडि
सर्वोत्कृष्ट चरित्र अभिनेता
अभिनेताको विधा रहेको छ, कृपया।
जसले विभिन्न रोल खेल्छ। हामी नायक नायिकालाई मात्रै पर्दामा देख्छौँ र उसको हामी तारिफ गर्छौँ, तर त्यो चलचित्र बन्नको लागि धेरैजनाको हात हुन्छ, त्यसमा धेरैजनाको रोल हुन्छ। त्यो रोललाई पनि त्यो चरित्र निभाउने अभिनेतालाई पनि हामीले सम्मान र हामी नाम प्रस्तुत गरिराख्दाखेरि चलचित्रको नाम कति थाहा नहुन सक्छ अथवा धेरै चलेको यो भन्न सक्छौँ, तर चलचित्रमा अभिनय कसले गर्यो, कस्तो अभिनय गर्यो अथवा त्यसले कुन काम गर्यो भन्ने कुरालाई मूल्याङ्कन गरेर यो अवार्ड दिने गरिन्छ।
गरौँ है मेरो चाहिँ।
प्रबन्धन गर्ने कार्य गर्नुहुन्छ र सुन्दर चलचित्र बनाउनु भएको छ, चलचित्र हुन्छन्। धेरै धेरै बधाई छ राजु सरलाई। अब हामी अर्को कार्यक्रमतिर लाग्दैछौँ।
होइन, हवाई यात्रा गरेर पाल्नुहुने यहाँ सम्पूर्णमा हार्दिक स्वागत छ र यहाँका दर्शकहरू जसले हामीले आयोजना गरेको यस कार्यक्रममा समर्थन जनाइदिनु भयो, आउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Team Nepal, power international media Nepal, यो विशुद्ध सामाजिक संस्था हो, गैर नाफामूलक संस्था हो। हामीले यस संस्था मार्फत विभिन्न कार्यक्रमहरू आयोजना गर्दै आइरहेका छौँ, जसमा यो चलचित्र महोत्सव पनि एक हो। हामी चलचित्र महोत्सव, गीत सङ्गीतका महोत्सव, उत्सव, अवार्डहरू नेपाली भाषा भाषीको प्रवर्धनको लागि, वेशभूषाको प्रवर्धनको लागि गर्ने गर्दछौँ र यो कार्यक्रम पनि चलचित्र क्षेत्र र पर्यटन क्षेत्रको प्रवर्धन त आफ्नो ठाउँमा छँदैछ, यसको अलावा हामीले भाषा प्रवर्धनलाई पनि प्रमुख रूपमा लिएका छौँ। विशेष गरी भित्र एम बराल दाई हुनुहुन्छ, रामचन्द्रजी हुनुहुन्छ मेरो प्यारो मित्र, त्यसै गरी चक्रबम, तेजस रेग्मी,
र लोकनाथ सापकोटा आजको यहाँ प्रस्तुति दिन उहाँहरू तयार हुनुहुन्छ। समीर लामाजीले पनि म पनि दिन्छु भन्नुभएको छ। अब र कार्यक्रममा प्रमुख अतिथिज्यूको आगमन भएको छ।
आदरणीय माननीय मन्त्री माया भट्ट आइसक्नु भएको छ। आजका प्रमुख अतिथिज्यू उद्योग पर्यटन चाहन्छु खादा र मालाले सम्मान गरिदिनु होला कृपया। मैले माधव
धनगढी उपमहानगरपालिका सुदूरपश्चिम प्रदेश कैलाली नेपाल, उहाँहरूले यस कार्यक्रमलाई प्रमोट गर्नुभएको छ। भिजिट नेपाल पनि साथमै छ, साथमै ट्रकिङ एसोसिएसन टान लगायत विभिन्न यहाँहरूले देख्नु भएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले हामीलाई सपोर्ट गरेको छ। यस्ता थुप्रै सहयोगी संस्थाहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। र यहाँ आएर रिपोर्टिङ गर्ने पत्रकार मित्रहरूमा पनि धेरै धेरै धन्यवाद। दर्शकहरूलाई पनि हामी आग्रह गर्छौँ, हामी 2-3 घन्टा रमाइलो गर्नेछौँ, नाचौँ झुमौँ। चलचित्र महोत्सवमा सहभागी सबैलाई धेरै धेरै धन्यवाद, अतिथिज्यूहरूलाई धन्यवाद, स्वागतम।
गीत सङ्गीत
त्यसै गरी कृपया अर्को सम्मान ल्याइदिनु होला अगाडि। धेरै धेरै बधाई छ सम्मानित व्यक्तित्वलाई। एकछिन स्टेजमा ल्याइदिनु होला स्टेजमै।
स्टेजमै। र अर्को सम्मान कसलाई हामी गर्दैछौँ, जसको नाम तपाईँहरूले मन मस्तिष्क नसा नसामा सुन्नुभएको छ, उहाँलाई हामी सम्मान गर्दैछौँ। टिम नेपाल फिल्म फेस्टिभल अथवा
श्रीजी, दीर्घ साधना सम्मान मैले वाचन गरेँ, यो चाहिँ तपाईँले वाचन गर्नुहोस्।
फेरि म बोक्छु ल क्षेत्रमा प्रवेश गरी नेपाली कला साहित्य एवं संस्कृतिका क्षेत्रमा अनवरत रूपमा सेवा प्रदान गर्दै यस क्षेत्रको सम्वर्धन, प्रवर्धन एवं विकासमा योगदान पुर्याउनु हुने साथै नेपाली चलचित्रलाई वर्तमान युगसम्म डोर्याउँदै यहाँले गर्नुभएको
जसले पनि पढ्न सकिन्छ तपाईँ। तपाईँले तलबाट पढ्न सुरु गर्नु, माथि पढ्दै पढ्नु भएन नाम।
सेवाको उच्च मूल्याङ्कन गर्दै टिम नेपाल फिल्म फेस्टिभल 2019 का अवसरमा यहाँलाई टिम नेपाल स्वर्ण साधना सम्मान अर्पण गर्दछौँ।
कसलाई? मलाई हो।
माधवराज खरेल अध्यक्ष टिम नेपाल, माया भट्ट मन्त्री उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय, कमला जोशी फेस्टिभल अध्यक्ष टिम नेपाल फिल्म फेस्टिभल
र यो सम्मान आदरणीय व्यक्तित्व
लाई हामी दिँदैछौँ श्री बसुन्धरा भुसाल।
धेरै धेरै बधाई छ आदरणीय व्यक्तित्व बसुन्धरा भुसालज्यूलाई।
करिब 50 वर्षको अवधिसम्म टु बी कन्टिन्यू अनवरत रूपमा।
अनि भव्य प्रोग्राम हामीले सफल पार्नुपर्छ। एउटा फिल्म फेस्टिभल चलचित्रको जो एउटा महोत्सव धनगढीमा आयोजना भएको छ, यो आफैमा निकै नै राम्रो काम हो। सुदूरपश्चिमी सम्पूर्ण फिल्मी जगत कलाकारहरूका लागि, यहाँको कलाकारिताका लागि, सम्पूर्णका लागि यो एकदम राम्रो कुरा हो। योलाई हामीले चाहिँ सहर्ष स्वीकार्नु पनि पर्छ। ढिलो नगरिकन म यहाँहरूमा नाच भुन्टी नाच पैसा दिउँला पाँच, थुप्रै डान्सिङ गीतहरूलाई माया गरिदिनु भएको छ। सबै गीतहरूलाई मैले प्रायः तपाईँहरूमा सुनाउँदै आएको छु। आज भने एउटा विशेष यहाँहरूको लागि एउटा देउडा गीत राख्न चाहन्छु। सबैजनाले ताली बजाएर साथ दिइदिनु होला। हुन्छ? थोरै हुनुहुन्छ तर अलि हल्ला हल्ला चाहियो क्या यताबाट सबैजनालाई। देउडा सुन्ने हो? हो नि? ओके, हाम्रो भाषा संस्कृतिलाई माया गर्नुपर्छ। सबैभन्दा पहिले म ढिलो नगरिकन ट्र्याकमा तेरी सौराइले भन्ने एउटा टिपिकल गीत होला, त्यो गीतलाई प्ले गरिदिनुहोस् ट्र्याक। सबैजनाले माया गरिदिनुहोस् ल। आज उफ्रेर होइन, अलि ताली बजाएर सभ्य भएर यताबाट सबैजनाले हात माथि गरिदिनुहोस् त।
अनामनगर भनेर बिचराले के थाहा। अनि तपाईँ के गर्नुहुन्छ नि रे, मलाई भनौँ कि नभनौँ जस्तो लाग्यो। तपाईँ के गर्नुहुन्छ नि रे, म त तल नि गर्छु माथि नि गर्छु भन्दै। अब त्यसो नभन्नु न अरे, बिचरीलाई के थाहा, पहिला म जुत्ता पालिस गर्थेँ, अहिले टाउको मालिस गर्छु। अनि फेरि सोध्नुभयो तपाईँ कहाँ बस्नुहुन्छ नि भनेर सोध्नुभयो। म त घन्टा घर बस्छु भने। अनि त्योभन्दा अगाडि रे, त्योभन्दा अगाडि माइती घर बस्छु भने। अनि त्योभन्दा अगाडि नि रे, त्योभन्दा अगाडि गट्ठा घर बस्छु भनेर भने। अनि त्योभन्दा अगाडि नै, त्योभन्दा अगाडि त के थाहा बिचारीलाई म आमाको पाठे घरमा बस्छु भनेर। यसै गरी मैले यहाँनिर
हजुरको हजुर मेरो हजुरको दुई हातको सलाम छ। हजुर मेरो हजुरको दुई हातको सलाम छ। यो भन्दा म के भनौँ र भेट भएका घडी, धन्य मेरा सुदूरपश्चिम, धन्य हो धनगढी। साँच्चै आज खुसी लागेको छ। एक त त्यसै पनि मौसम हाँसेको छ, त्यसमाथि धेरै दिनको यो कुहिरोले हामीलाई अत्तासिएको अवस्था थियो, विशेष गरी तराईमा। र यति बेला हामी आज मौसमले हँसाएको छ, त्यसको साथसाथै यो फिल्म फेस्टिभलले झनै हँसाएको छ। र आज पहिलो पटक सुदूरपश्चिममा यो महोत्सव भइरहेको छ, फिल्म फेस्टिभल भइरहेको छ। यसको हामीले सबैले अन्तर्मनदेखि स्वागत र स्वीकार गर्नुपर्छ।
गरेर सयौँ गीत लेख्ने उहाँलाई मेरो हार्दिक नमन छ।
सुकुल गुन्डा भनिहाल्नुभयो। प्रिय नायक, अझ भनौँ अन्तर्राष्ट्रिय स्तरमा अनुशासित अवार्ड प्राप्त गर्ने नायक श्रीदेवजी, तपाईँलाई पनि नमन छ। मेरो प्रशंसामा दुई चार शब्द खर्च गरिदिनु भयो, यो प्रशंसाको लागि धन्यवाद छ यहाँलाई।
धनगढी मेरो दोस्रोचोटि हो र कार्यक्रममा पहिलोचोटि हो। नेपाली साङ्गीतिक इतिहासका धरोहर आउनु भएको छ, नेपाली चलचित्र क्षेत्रका वरिष्ठ व्यक्तित्व आउनु भएको छ र सुपको चोखो मन भएका दर्शकहरू आउनु भएको छ। ताली बजाउनुहोस्, ताली बजाउनु हुँदो रहेछ आफ्नो नाम भन्दा त है।
एकदमै। फेरि अगाडि बस्नुभएको दर्शकहरू अलि महँगो टिकट काटेर आउनु भएको छ, ताली बजाउनु महँगै हुन्छ नि।
500 रुपियाँ गोटा हो, त्यहाँ 100 रुपियाँ, त्यहाँ 50, ठिकै छ। तर पैसाको ठुलो कुरो होइन। यो कार्यक्रम सफल बनाउनको लागि जसले सहयोग गर्नुभएको छ, हामी बिस्तारै बिस्तारै आयोजकले दिएको नाम तपाईँहरू माझमा प्रस्तुत गर्छु। नेपाली चलचित्र बनाउने क्रममा हामीले कैलालीमा यही ठाउँमा चलचित्र कुइनेटो बनाएका छौँ र कुइनेटोको मेरो बाबा पनि आउनु भएको छ, मेरो ससुरा बाबा पनि आउनु भएको छ र एनआर दाई हुनुहुन्छ, मेरो ससुरा बाबा हुनुहुन्छ उहाँ, र तेजा आयुर हुनुहुन्छ मेरो बुवा, र सानिया खान, त्यसै गरेर सिर्जु अधिकारीले मलाई साथ दिनुभएको थियो र गङ्गा
श्रीजी, तपाईँ दोस्रो पटक आयो भन्नुहुन्छ अनि 12 ससुरा भए कसरी भयो?
के भयो भाषा संस्कृति र यहाँको मन बुझ्न पाएँ र चलचित्र कुइनेटो पनि हेरिदिनु होला, विज्ञापन गरौँ न।
पर
ल अब सुरु गरौँ त, के गर्ने कसो गर्ने हो।
हामी आजको यो पिम नेपाल फिल्म फेस्टिभल 2019 को यो विशेष क्षणमा छौँ। यसलाई औपचारिकता दिनका लागि म प्रमुख अतिथि आउँदै गर्नुहुन्छ, त्योभन्दा अगाडि औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउन चाहन्छु। दोस्रो पिम नेपाल फिल्म फेस्टिभल 2019 धनगढीमा पहिलो पटक हो, तर यो दोस्रो हो। यो दोस्रो फिल्म फेस्टिभलमा थुप्रै चलचित्रहरू दर्ता गरिए, हेरिए, त्यसबाट सर्वोत्कृष्ट छानिएको छ। केही बेर पछाडि त्यो हामी एनाउन्स गर्नेछौँ। अहिले भने उद्घाटन सत्रसँगै औपचारिक कार्यक्रमलाई पनि अगाडि बढाउन चाहन्छु म।
त्योभन्दा अगाडि म आयोजकसँग एउटा सल्लाह गर्न चाहन्छु। कार्यक्रम सुरुवातको निमित्त हामी कार्यक्रम सुरुवात गर्नको लागि म सोध्छु र यो पिम नेपालको विशेष गरेर अध्यक्ष हुनुहुन्छ मेरो प्यारो साथी हुनुहुन्छ माधवराज खरेल, त्यसै गरेर कमला जोशी हुनुहुन्छ जो यही धनगढीको एकजना चेली हुनुहुन्छ। उहाँले पनि देश विदेशमा सम्मान लिनुभएको छ, अवार्ड लिनुभएको छ र रेडियो नेपालको समाचार वाचिका हुँदै राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा कमला जोशीले जुन ख्याति प्राप्त रूपमा बढ्नु भएको छ, हाम्रो गौरवको कुरा हो, धनगढीको गौरवको कुरा हो, नेपालको गौरवको कुरा हो। र जति पनि बिहानैदेखि श्रीदेव भट्टराई आउँछ भनेर लाली पाउडर घसेर बस्नुहुने प्यारी प्यारीहरूप्रति पनि हार्दिक नमस्कार टक्राउन चाहन्छु। खै कसैले पनि ताली बजाएन
वास्तवमा उहाँ अविवाहित हुनुहुन्छ, त्यसकारण आफ्नो प्रशंसा पनि गरिरहनु भएको छ।
र फर्म खुलिसकेको छ।
उहाँको यो